र अब हामी भ्रस्टचारीलाई सहन सक्दैनौँ र हाम्रो एउटै मात्रै उद्देश्य हो, त्यो हो भ्रष्टाचारको अन्त्य। आजका यी सम्पूर्ण उपलब्धिहरू कुनै एउटा दलले, एउटा व्यक्तिले, एउटा समूहको कारणले होइन कि हामी सिङ्गो नागरिकहरूको कमिटमेन्टको कारणले, प्रतिबद्धताको कारणले आएको थियो र हो, त्यो कुरामा कुनै शङ्का छैन। हिजो चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। त्यो कसरी भने सत्ताको दुरुपयोग गरेर, सत्तालाई लुटेर। राजनीति आज अपराध बनेको छ, भ्रष्टाचारको मूल स्रोत बनेको छ। भ्रष्टाचारबाट राजनीतिलाई अलग्याउन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको गन्तव्य निश्चित छ, नागरिकहरूको विजय निश्चित छ, किनकि नागरिकहरू कहिले पनि पराजित हुँदैनन्। के तपाईँ हामी नागरिकता बेच्ने सरकारलाई मेरो सरकार भन्न सक्छौँ? के नागरिकता बेच्ने सरकारले मुलुकलाई रक्षा गर्न सक्छ भन्ने हामी ठान्छौँ? त्यसैले म भन्छु, यो सरकार राष्ट्रघाती सरकार हो। राष्ट्रघाती सरकारलाई सरकारमा बसेर मुलुक सञ्चालन गर्ने अधिकार हुँदैन। हामीलाई तिम्रो सत्ता चाहिएको होइन, हामीलाई सत्ताको लोभ होइन, हामीलाई चाहिएको मुलुक। उपस्थित सम्पूर्ण पोखरावासी नागरिकहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो प्रकाण्ड गर्मीमा पनि तपाईँ सडकमा उत्रिनु भएको छ। तपाईँ किन सडकमा उत्रिनु भएको छ, त्यो प्रश्नको जवाब मसँग भन्दा तपाईँसँग बेसी छ। तर मैले बुझेको छु, मेरो मन जसरी पोलेको छ तपाईँको मन पनि आज त्यसरी नै पोलेको छ। तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिने तपाईँले हिम्मत गर्नुभएको छ, त्यही भएर तपाईँ आज सडकमा हुनुहुन्छ। म तपाईँलाई सलाम गर्न चाहन्छु। जबसम्म प्रत्येक नागरिक यसरी नै सडकमा उत्रिँदैन, जबसम्म प्रत्येक नागरिकले म मेरो देशलाई भ्रष्टाचारीहरूलाई मुक्त गर्छु भन्ने प्रण गर्न सक्दैन, तबसम्म न हामी यो मुलुक बचाउन सक्छौँ न भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। त्यसैले आजको यो कार्यक्रमको स्पष्ट सन्देश छ, हामी पोखरावासीहरू देशभरि नै जसरी नागरिकहरू उठेका छन् त्यसरी नै हामी पनि उठेका छौँ र अब हामी भ्रष्टाचारीलाई सहन सक्दैनौँ र हाम्रो एउटै मात्रै उद्देश्य हो, त्यो हो भ्रष्टाचारको अन्त्य। हामीलाई थाहा छ, मुलुकमा भएका प्रत्येक राजनैतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा हामीले आफ्नो ज्यानको बाजी लगाएर लड्यौँ। तपाईँ हामी कतिपय यहाँ उपस्थित छौँ, हामी लोकतन्त्रका लागि लडाइँ लड्दाखेरि वर्षौँ वर्ष जेलमा बसेका छौँ। लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडाइँ लड्दाखेरि हामी जेलमा परेका छौँ। आजका यी सम्पूर्ण उपलब्धिहरू कुनै एउटा दलले, एउटा व्यक्तिले, एउटा समूहको कारणले होइन कि हामी सिङ्गो नागरिकहरूको कमिटमेन्टको कारणले, प्रतिबद्धताको कारणले आएको थियो र हो, त्यो कुरामा कुनै शङ्का छैन। तर जति पनि राजनीतिक उपलब्धिहरू मुलुकले पायो, ती राजनीतिक उपलब्धिहरूले नागरिकहरूले अपेक्षा गरे जस्तो न त लोकतन्त्र हुन सक्यो, न नागरिकहरूले कुनै प्रत्याभूति पाउन सके। बरु हिजो चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। त्यो कसरी भने सत्ताको दुरुपयोग गरेर, सत्तालाई लुटेर। राजनीति आज अपराध बनेको छ, भ्रष्टाचारको मूल स्रोत बनेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँ भ्रष्टाचारमा मुछिएको यो राजनीतिबाट मुलुकलाई उठाउन चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारबाट राजनीतिलाई अलग्याउन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको गन्तव्य निश्चित छ, नागरिकहरूको विजय निश्चित छ, किनकि नागरिकहरू कहिले पनि पराजित हुँदैनन्। नेपालका लागि नेपाली अभियान आजभन्दा 7 महिना अगाडि जन्मिएको एउटा स्वतन्त्र नागरिकहरूको अभियान हो। यो अभियानको मुख्य उद्देश्य के हो भने आज मुलुकमा दुईटा प्रमुख समस्याहरू छन् जसले मुलुकलाई आक्रान्त बनाएको छ। ती समस्या भनेको एउटा भ्रष्टाचारको समस्या हो। भ्रष्टाचारले मुलुकलाई यसरी जकडेको छ कि यो भ्रष्टाचारको पन्जाबाट मुलुकलाई ननिकाल्ने हो भने यो मुलुकमा समृद्धिको त कुरै नगरौँ, मुलुकको भविष्य नै प्रश्न चिन्हमा खडा भइसकेको छ। त्यसैले हामीले मुलुकको एउटा जर्जर र ठुलो समस्याको रूपमा भ्रष्टाचारलाई देख्यौँ। दोस्रो ठुलो समस्या भनेको राष्ट्रियता नै आज सङ्कटमा पर्न लागिराखेको अवस्था छ।
किनभने यो विषयमा मेरा मित्र बालकृष्ण नेउपानेजीले बोल्नुहुनेछ, त्यसैले म धेरै बोल्दिनँ, तर म दुई तिनवटा कुरा राख्न चाहन्छु। कुनै पनि मुलुकले नागरिकता बेच्दैन, तर जब कुनै सरकारले नागरिकता बेच्छ भने त्यो सरकारलाई सरकारमा बस्ने नैतिक अधिकार हुँदैन। के तपाईँ हामी नागरिकता बेच्ने सरकारलाई मेरो सरकार भन्न सक्छौँ? के नागरिकता बेच्ने सरकारले मुलुकलाई रक्षा गर्न सक्छ भन्ने हामी ठान्छौँ? त्यसैले म भन्छु, यो सरकार राष्ट्रघाती सरकार हो। राष्ट्रघाती सरकारलाई सरकारमा बसेर मुलुक सञ्चालन गर्ने अधिकार हुँदैन। तिमी दुई तिहाईको सरकार हो, तिमीले चाह्यौ भने यो मुलुकलाई समृद्धिको बाटोमा पनि लान सक्छौ, मुलुकको अस्मिता पनि बचाउन सक्छौ र नेपाली नागरिकलाई साँच्चैकै सार्वभौम सत्ता पनि बनाउन सक्छौ। तर तिमी चाहन्छौ कि चाहँदैनौ, प्रश्न यो हो। तिमीले गर्न नसक्ने ठाउँै छैन। तिमीले गर्न सक्दा हामी प्रत्येक आज यहाँ उपस्थित प्रत्येक नागरिक तिम्रो पछाडि लाग्नेछौँ। हामीलाई तिम्रो सत्ता चाहिएको होइन, हामीलाई सत्ताको लोभ होइन, हामीलाई चाहिएको मुलुक, हामीलाई चाहिएको नागरिक र मुलुकको अस्मिता हो। त्यसैले म यो सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तिमी मुलुक बनाउने, मुलुक बचाउने कित्तामा छौ कि मुलुक बेच्ने कित्तामा छौ, त्यो अब स्पष्ट हुनैपर्छ। म अर्को उदाहरण दिन्छु। गुठीको बारेमा म धेरै बोल्न चाहन्न, बालकृष्णजीले बोल्नुहुनेछ। तर गुठी भनेको कुनै पनि हाम्रो राजनीतिक व्यवस्था सुरु हुनुभन्दा अगाडि नागरिकहरूले, समुदायले स्वतःस्फूर्त रूपमा गरिबहरूलाई सेवा गर्नका लागि, दीन दुखीहरूको सेवा गर्नका लागि, धर्म संस्कृति परम्परा बचाउनका लागि कायम गरेको एउटा संस्कृति र परम्परा हो। जब त्यो संस्कृति र परम्परा सिद्धिन्छ तब मुलुकै सिद्धिन्छ। के यो सरकारले गुठी विधेयक ल्याउँदा यति कुरो थाहा थिएन होला? थाहा थियो, तर किन यति कुरो थाहा हुँदा हुँदै पनि गुठी विधेयक लिएर आयो? यसले स्पष्ट प्रमाण दिन्छ यो सरकार राष्ट्र विरोधी सरकार हो। मैले खड्ग प्रसाद ओलीको सरकारलाई मात्र भनिरहेको छैन। आजसम्म यो 30 वर्ष सत्तामा रहेकाहरूले मुलुकलाई एकपछि अर्को गर्दै मुलुक बेच्ने काम गरेका छन्। त्यसको हिसाब किताब हामी लिनेछौँ र त्यो पनि छिट्टै लिनेछौँ। तर यो हिसाब किताब लिने कुरा दुईजना, चारजना, दुई चार सय, दुई चार हजार नागरिकबाट सम्भव छैन। सिङ्गो नागरिकहरू, 3 करोड नागरिकहरू, यिनका दुई चार लाख कार्यकर्ताहरू बाहेकका सम्पूर्ण नागरिकहरू एक ठाउँमा उभिँदाखेरि यसको हिसाब किताब र चिनौपारो छिट्टै हुनेछ। त्यो दिन नागरिकले चाहँदा छिट्टै आउनेछ। म यति कुरामा आश्वस्त बनाउन चाहन्छु। म तपाईँलाई अर्को पनि कुरा भन्न चाहन्छु जुन अहिले बाहिर आइराखेको छैन। तपाईँलाई के लाग्छ, तपाईँ हाम्रा यी हिमालहरू बेचिँदाखेरि यो देशको नाम, निशाना र अस्मिता रहन्छ कि रहँदैन? तपाईँ बोल्नुहोस्, रहन्छ कि रहँदैन? यदि रहँदैन भने यो सरकारले यी हाम्रा सम्पूर्ण हिमालहरू पनि ठेक्कामा दिने गरी विधेयक ल्याउँदैछ, तपाईँ यसलाई सहनुहुन्छ? यदि सहनुहुन्न भने एउटै आवाजमा भन्नुहोस्, हाम्रो लागि यो स्वीकार्य छैन। त्यसैले म यो सरकारलाई भन्छु, तिमीलाई हामी नागरिकहरूले तिमीलाई मौका दिइराखेका छौँ र फेरि पनि मौका दिन्छौँ। तिमी सुध्र, तिमी मुलुकको हितमा बोल, तिमी मुलुकको हितमा काम गर, तर तिमी मुलुक बेच्ने काम गर्छौ, मुलुकको प्रतिकूल काम गर्छौ र राष्ट्रघात गर्छौ भने अब हामी नागरिकहरू सहने छैन। यो विषयमा बालकृष्णजीले बोल्नुहुन्छ, म बोल्दिनँ। भ्रष्टाचारका विभिन्न तथ्यहरूको बारेमा मेरो मित्र ज्ञानेन्द्र साईजी, जो तपाईँहरूको धुकधुकी हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानको नेता पनि हो र सम्पूर्ण युवाहरूको आजको धुकधुकी उहाँले बोल्नुहुनेछ। म यो मुलुकमा किन भ्रष्टाचार छ भन्ने बारेमा छोटकरीमा बोल्न चाहन्छु। नेपालका लागि नेपाली अभियान के हो भने यो प्रत्येक नेपाली नागरिकको अभियान हो। तपाईँ जुनसुकै दलमा हुनुहोस्, जुनसुकै विचार बोक्नुहोस्, जुनसुकै आस्था राख्नुहोस्, तपाईँ गणतन्त्रवादी हुनुहोस् कि राजावादी हुनुहोस्, तपाईँ सङ्घीयतावादी हुनुहोस् कि सङ्घीयता विरोधी हुनुहोस्, तर अब यो मुलुकको भ्रष्टाचारको समस्या समाधान गर्नका लागि दल, विचार र आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक बन्नुहोस्, अनि मात्रै यो समस्या समाधान हुन सक्छ। यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। त्यसैले नेपालका लागि नेपाली अभियान विशुद्ध रूपमा नागरिकहरूको अभियान हो। आज यो मुलुकमा भ्रष्टाचारका थुप्रै कारणहरू छन्, थुप्रै स्रोतहरू छन्, त्यसमध्ये 6वटा स्रोतहरू प्रमुख छन्। हामी खालि समस्या मात्रै देखाउँदैनौँ, हामी समस्याको सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै हामीले बोलेका छौँ। र जबसम्म यो 6वटा समस्याको सम्बोधन हुँदैन तबसम्म यो मुलुक भ्रष्टाचारबाट मुक्त पनि हुँदैन, यहाँ समृद्धि पनि हुँदैन, विकास पनि हुँदैन, यहाँ झुटको खेती मात्रै हुन्छ। त्यसैले पहिलो समस्या के हो भने निर्वाचन। आज निर्वाचनमा उम्मेदवारिता किन्नुपर्छ। त्यो पार्टीलाई पैसा दिएर होस्, चन्दा दिएर होस्, जुनसुकै नाममा होस्, उम्मेदवार किनिसके पछाडि मतदाता किन्नुपर्छ। मतदाता किनेर मात्रै पुग्दैन, कार्यकर्ता र गुन्डा सञ्चालन गर्नुपर्छ। त्यतिले मात्रै पुग्दैन, भोज भतेर गर्नुपर्छ। यो किसिमको निर्वाचन लोकतान्त्रिक हुँदै होइन। त्यसैले यो सिङ्गो संरचना आज अलोकतान्त्रिक निर्वाचनमा अडेको छ। यसको अन्त्य नेपालका लागि नेपालीले गर्न चाहन्छ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यसको अन्त्य के हो भने निर्वाचन अब 6 करोड पाउने संसदको लागि हुँदैन। जो व्यक्ति संसदमा जान्छ त्यो व्यक्ति संसद सदस्य मात्रै हुन्छ, कार्यपालिकामा जान पाउँदैन। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ र मन्त्रीहरू कुनै दलको सदस्य भएको आधारमा होइन, त्यो विषयको विशेषज्ञ भएको आधारमा हुनुपर्छ। जब हामी संसदलाई कार्यपालिकामा जानबाट रोक लगाउँछौँ तब भ्रष्टाचारको एउटा ठुलो स्रोत, चुनावमा पैसा बगाउनु पर्ने कुरा त्यही रोकिन्छ। त्यसैले हामीले समस्या मात्रै भनेनौँ, समाधान पनि भन्यौँ। निर्वाचनको दोस्रो समस्या हो, आज विदेशमा 80 लाख नेपालीहरू बस्छन्। ती 80 लाख नेपालीहरूलाई सर्वोच्च अदालतले मतदान दिने अधिकार देऊ भनेर निर्णय गर्दाखेरि पनि यो सिङ्गो सत्ता ती नेपाली नागरिकहरूलाई निर्वाचनमा मतदान दिनबाट वञ्चित गरिराखेको छ। त्यसैले ती 70-80 लाख नेपालीहरूको मताधिकार प्रयोग नभइकन भएको निर्वाचित सरकार न दुई तिहाईको हुन सक्छ, न बहुमतको हुन सक्छ, न यसको कुनै लोकतान्त्रिक आधार हुन सक्छ। त्यसैले आजको हाम्रो लोकतन्त्र अपूर्ण छ। यो लोकतन्त्रलाई पूर्ण बनाउने दायित्व तपाईँ हामी प्रत्येक नेपाली नागरिकको। त्यसैले हामी भन्छौँ, विदेशमा बस्ने प्रत्येक नेपाली नागरिकलाई मतदान दिने अधिकार सुनिश्चित गर। यो सजिलो छ। एउटा सेलफोनमा एप्स बनाएर आफ्नो नागरिकता नम्बरलाई युजर आइडी बनाएर र थम प्रिन्टलाई पासवर्ड बनाएर जहाँ बसेर पनि मत हाल्न सकिन्छ। यो देशभित्र पनि यो लागू गर्न सकिन्छ, विदेशमा पनि लागू गर्न सकिन्छ। त्यसैले जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू मतदानमा भाग लिन पाउँदैनन् तबसम्म गरिने निर्वाचनले लोकतन्त्रलाई पूर्णता दिँदैन। त्यसैले हामीले भन्यौँ, भ्रष्टाचार रोक्नलाई लोकतन्त्र पूर्ण हुनै पर्दछ, नम्बर 1। दोस्रो, भ्रष्टाचारको दोस्रो र सबैभन्दा ठुलो कारण हो सत्ताको दुरुपयोग। सत्ताको दुरुपयोग किन हुन्छ भने सत्तामा पुग्नका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि दलको नेता हुनुपर्छ। दलको नेता हुनलाई कार्यकर्ता चाहिन्छ, कार्यकर्ता पाल्नलाई गुट उपगुट र गुन्डा चाहिन्छ र ती सबैलाई सत्तामा नलगिकन सत्ता टिक्दैन। त्यसैले यो सत्ताले सबभन्दा पहिला के गर्छ भने राज्यका विभिन्न अङ्गहरूमा, त्यो न्यायाधीश होस्, त्यो अख्तियार होस्, त्यो प्रहरी होस्, जताततै आफ्ना कार्यकर्ता र आफ्ना मान्छे, आफ्ना गुटका मान्छे लगेर भर्ती गर्छ। यसरी सिङ्गो राज्यलाई, सिङ्गो राज्यका संयन्त्रहरूलाई आज क्याप्चर गरिएको छ, राज्यलाई नियन्त्रण गरिएको छ, राज्यका सिङ्गा संरचनाहरू दलको नियन्त्रणमा परेका छन्। यो हाम्रो लोकतन्त्रको दुर्भाग्य हो। त्यसैले भ्रष्टाचारलाई रोक्नका लागि किन राजनारायण पाठकमाथि कारवाही भएन? किनभने प्रधानमन्त्रीलाई 5-6 महिना अगाडि नै थाहा थियो, भिडियो थियो, तैपनि उहाँले कारवाही गर्नु भने, किनभने उहाँले राजनारायण पाठकलाई कारवाही गर्नु भने आफूले गरेका सेटिङका सम्पूर्ण कुराहरू खुल्छन् र आफै धरापमा परिन्छन्। त्यसैले सत्ता बचाउनको लागि उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। जबसम्म हामी यसको अन्त्य गर्न सक्दैनौँ, सत्ताको दुरुपयोगको अन्त्य गर्न सक्दैनौँ, तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण हाम्रो एजेन्डा, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनै पर्छ। हामी तपाईँलाई नेता मान्न तयार छौँ। तपाईँ खड्गप्रसाद ओलीजी हुनुहोस् कि प्रचण्डजी हुनुहोस् कि शेरबहादुर देउवाजी हुनुहोस्, हामीलाई नामसँग सरोकार छैन, हामीलाई कामसँग सरोकार छ। तर तपाईँ कानुनमाथि होइन, तपाईँ संविधानमाथि होइन, तपाईँ यो मुलुकभन्दा ठुलो होइन। तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने म धेरैचोटि मैले बोलिसकेको छु र म फेरि पनि दोहोऱ्याउँछु, हामी नेपाली नागरिकहरू तपाईँलाई कानुनको कटघरामा ल्याउनेछौँ, तपाईँलाई कारवाही गर्नेछौँ र तपाईँलाई दण्डित गर्नेछौँ। जबसम्म हामीले भ्रष्टाचारीलाई दण्डित गर्दैनौँ तबसम्म भ्रष्टाचारको विरुद्धमा टेलिभिजनमा बोलेर, लेख लेखेर, भाषण गरेर केही पनि हुनेवाला छैन। त्यसैले हामी सडकमा उत्रिएका हौँ, तपाईँलाई दण्डित गर्नका लागि सडकमा उत्रिएका हौँ।
र यो राज्यका यी आजका संयन्त्रले गर्नेवाला छैनन्। त्यसैले हामीले भन्यौँ नागरिक आयोग चाहिन्छ, निष्पक्ष, निष्कलङ्कित, निडर, स्वाभिमान व्यक्तिहरूको नागरिक आयोग चाहिन्छ, जसले प्रधानमन्त्रीदेखि लिएर पञ्चायतकालसम्म सत्तामा बस्ने सम्पूर्ण व्यक्तिको सम्पत्तिको छानबिन गरेर कानुन बमोजिम कानुनको दायरामा ल्याएर कारवाही गर्नेछन्। त्यसैले तपाईँ भन्नुहोस्, नागरिक आयोग चाहिन्छ। र सत्ताको दुरुपयोगलाई रोक्नका लागि योभन्दा ठुलो अर्को विकल्प छैन। सँगसँगै अर्को विकल्प हामीले भन्यौँ, जति पनि भ्रष्टाचारका ठुल्ठुला स्क्यान्डलहरू छन्, उदाहरणका लागि व्हाइट बडी, व्हाइट बडीमा हामीले आफैले नेपालका लागि नेपालीले नागरिक आयोग बनायो। यो मुलुककै इतिहासमा यसरी बनेको पहिलो नागरिक आयोग थियो, जसको संयोजक सुखदेव भट्टराई पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्थ्यो। सुखदेव भट्टराई एउटा त्यस्तो व्यक्तित्व हो जसले आफ्नो सिङ्गो जीवनमा एक पैसा पनि घुस खानु भएन, भ्रष्टाचार गर्नु भएन र निष्कलङ्कित व्यक्ति हो। र उहाँको आयोगले छानबिन गर्दाखेरि झन्डै झन्डै 4 अरब 50 करोड भ्रष्टाचार गरेको देखियो र त्यहाँ भ्रष्टाचारीको लिस्ट पनि हामीले तयार गर्यौँ। तर यो सरकारले न सुन्छ न कारवाही गर्छ। बरु खड्गप्रसाद ओली निर्लज्ज भएर बोल्छन्, यो व्हाइट बडीमा कोही पनि दोषी छैन, फलाना मन्त्री पनि दोषी होइन, त्यसको डाइरेक्टर पनि दोषी होइन, सञ्चालक समिति पनि दोषी होइन। के उहाँ सर्वोच्च अदालत हो? के उहाँले न्याय दिन मिल्छ? संसदीय समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नुहुन्न र संसदमा नै भनिन्छ खड्गप्रसाद ओलीले संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर महरा सभामुखले रुलिङ गर्नुहुन्छ। त्यति गर्दा पनि उहाँलाई लाज छैन, उहाँले माफी माग्नुहुन्न। हामीले यस किसिमको निर्लज्ज शासक खोजेको होइन, हामीले प्रधानमन्त्री खोजेको जसले नागरिकहरूलाई प्रतिनिधित्व गर्न सकोस्। हामीले त्यो प्रधानमन्त्री पाएका छैनौँ, हामी दुखित छौँ। र भ्रष्टाचारको तेस्रो कारण के हो भने आज किन सरकारी कर्मचारीहरूले घुस खान्छन्? तपाईँ हामी जहाँ जाँदा, मलाई अस्ति नवलपरासीबाट एकजना नागरिक आउनुभयो, म तपाईँलाई खोज्दै खोज्दै तपाईँलाई भेट्न आएको भनेर आउनुभयो। उहाँले भन्नुभयो, म नेपाली राम्रोसँग बोल्न जान्दिनँ, हिन्दी बोल्छु, तर म नेपाली हुँ। तपाईँलाई चाहिन्छ मेरो नागरिकता पनि देखाउँछु, तपाईँ मेरो कुरा सुनिदिनुहोस्। मैले भने भन्नुहोस्। उहाँले भन्नुभयो, हामी जुनसुकै सरकारी कार्यालयमा जाँदा जन्म दर्ता गर्दा पनि पैसा तिर्नुपर्छ, मृत्यु दर्ता प्रमाणपत्र लिँदा पनि पैसा तिर्नुपर्छ, नागरिकता लिँदा पनि पैसा तिर्नुपर्छ, जग्गा पास गर्दा पनि घुस खुवाउनुपर्छ। घुस खुवाउनु नखुवाउनु पर्ने कुनै ठाउँै छैन। के तपाईँको अभियानले यो रोक्न सक्छ भन्नुभयो। म एकछिन उहाँको प्रश्न सुनेर एकछिन भएर आङ सिरिङ भएर मैले भने, जब तपाईँले साथ दिनुहुन्छ, तपाईँ जस्ता नागरिक यो अभियानमा सम्मिलित हुनुपर्छ, हामी रोक्छौँ। तर तपाईँले साथ दिनुहुन्न भने यो रोकिँदैन। यो तपाईँ हाम्रो जेनेरेसन मात्रै होइन, सयौँ वर्ष 200 वर्षसम्म पनि भ्रष्टाचार चलिरहनेछ, गुन्डाराज भइरहनेछ। तपाईँ हामी सधैँ यसरी नै हामीमाथि दमन गरिनेछ, हामी पीडित हुनेछौँ। त्यसैले आजको समय हो, तपाईँ यहाँ ज्ञानेन्द्र शाहीको कित्तामा उभिनुहोस् या भ्रष्टाचारीको कित्तामा उभिनुहोस्, अब नागरिकले छान्ने बेला आएको छ। तपाईँ भ्रष्टाचार विरोधीको कित्तामा उभिनुहुन्छ, यो मुलुक बच्छ। तपाईँ भ्रष्टाचारीको कित्तामा उभिनुहुन्छ, यो मुलुक सिद्धिन्छ। र तपाईँको सन्तानले तपाईँलाई प्रश्न गर्नेछन्, बा, आमा, दाजु, दिदी, यो मेरो मुलुक समाप्त हुँदा तपाईँ कहाँ के गरेर बस्नुभयो? तपाईँसँग जवाफ हुने छैन र तपाईँ लज्जित बन्नुहुनेछ। र जुन दिन तपाईँमाथि विदेशीले नागरिकताको एउटा कार्ड लिएर नेपाली भएको भानमा शासन गर्नेछ, तपाईँ चित्त बोल्न सक्नुहुन्न। तपाईँ हामी नामर्द हुनेछौँ। तपाईँ हामीलाई यो मुलुकको स्वाभिमान नागरिक भएर बाँच्नुको कुनै अर्थ रहने छैन। हामीले हामीलाई नै धिक्कार भन्नुपर्नेछ। त्यो दिनको प्रतीक्षा नगरौँ, ढिलो भइसकेको छ। हामी जागौँ, हाम्रै समयमा, हाम्रै जीवनकालमा आजै हामीले केही गर्नुपर्छ। त्यसैले शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणको जबसम्म अन्त्य हुँदैन, शिक्षा सर्वसुलभ, स्वास्थ्य सर्वसुलभ, गुणस्तरीय र निःशुल्क हुँदैन, तबसम्म भ्रष्टाचार कायम रहन्छ। म भ्रष्टाचारका अरू विषयमा धेरै बोल्न चाहन्न, छोटकरीमा राख्छु। भ्रष्टाचारको अर्को कारण हो नीतिगत भ्रष्टाचार। प्रधानमन्त्री निवासको जग्गा बेचिन्छ अनि जसले किन्छन् उनीहरूलाई पुरस्कार दिनुपर्ने भनेर बोलिन्छ। यो सम्मको निर्लज्जता आज सत्ताले राखेको छ र सम्पूर्ण कानुनहरू, नीतिहरू, नियमहरू मिलाइन्छ, तर पनि भ्रष्टाचार हुन्छ। पोखराको फेवाताल 18 सालमा नापिँदा 20,000 रोपनी थियो, आज 9,000 रोपनीमा झरेको छ। कहाँ गयो? कहाँ गयो त्यो 12,000 रोपनी? कसले यो बचाउन सकेन? किन यी सरकारहरूले बचाउन सकेनन्? यस्ता थुप्रै उदाहरण छन्, म उदाहरण दिन चाहन्न। मैले भनेको के हो भने नीतिगत रूपमा भ्रष्टाचार गरिन्छ र जबसम्म नीतिगत भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। र विकास निर्माणका योजनाहरूमा बिडिङदेखि लिएर अन्तिम अवस्थासम्म यहाँ भ्रष्टाचार हुन्छ, यो पनि रोकिनु पर्दछ। र अन्त्यमा बेरुजोको बारेमा मेरा मित्र ज्ञानेन्द्र साईजीले बोल्नु नै हुनेछ। आज बेरुजु आक्रान्त बनेको छ, तर बेरुजुलाई धेरै मान्छेले सहज रूपमा लिन्छन्। बिल भरपाई नमिलेको त हो नि, बिल भरपाई मिल्दैन, तर त्यो कहाँ जान्छ? गोजीमा जान्छ, व्यक्तिको निजी गोजीमा जान्छ। हामीले कर तिरेको एक एक पैसा, कर तिरेको पैसा कुनै पनि व्यक्तिको गोजीमा गएर त्यसबाट मोज मस्ती गरिने होइन। त्यसैले हामीले यस किसिमको खर्चलाई ज्ञानेन्द्र साईजी र हामीले मोज मस्ती भनेर भन्ने गरेका छौँ, किनकि राज्यको सम्पत्ति लुटेर उहाँहरू मोज मस्ती गर्नुहुन्छ। आदरणीय नागरिकहरू, पोखरामा आएर नेपालका लागि नेपाली अभियानको बारेमा केही कुरा राख्ने मौका दिनुभयो र पोखरामा हाम्रो नारायण हरि तिवारीजी हुनुहुन्छ, उहाँ नेपालका लागि नेपाली पोखराको संयोजक हुनुहुन्छ। कृपया तपाईँहरू उहाँसँग हातमा हात मिलाइदिनुहोस्, सँगै हिँड्नुहोस्, उहाँलाई साथ दिनुहोस् र यो अभियान तपाईँको अभियान हो, नारायण हरिजीको पनि होइन, ज्ञानेन्द्रजीको पनि होइन, मेरो पनि होइन, प्रत्येक नेपाली नागरिकको अभियान हो। जब तपाईँले यो अभियानलाई आफ्नो अभियान बनाउनुहुन्छ नि, तब भ्रष्टाचार अन्त्य हुन्छ। धन्यवाद। धन्यवाद।